यो त चाहे जुनसुकै वादी होस् कि एमाले होस्, माओवादी होस्, काङ्ग्रेस होस्, राप्रपा होस् या कुनै वादी नहोस्, कुनै राजनीतिक दलसँग आबद्ध नहोस्, चाहे त्यो सेना होला, प्रहरी होला, तर अनि फेरि माओवादीले पुरै लडेर होइन, माओवादी मुभमेन्टमा संलग्न भएर मान्छेहरूले यो व्यवस्थाको परिकल्पना जुन गरेर लडेका मान्छेहरूले तिनीहरूलाई किन तिरस्कार गर्नु पर्यो, किन घृणा गर्नु पर्यो?
हजुर। हजुर। हो। हजुर।
तपाईँले गर्न सक्नु भएन, यो युद्धमा तपाईँ सामेल हुन सक्नु भएन,
अँ। अँ।
अनि अर्को सामेल हुन्छ भने ह्या भनेर भन्न मिल्छ?
मिल्दैन।
सक्नुहुन्छ तपाईँ पनि सामाजिक लगानी लगाउनुहोस्, गर्नुहोस् समाजमा, होइन, तपाईँको योगदान दिनुहोस्।
हजुर। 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 हजुर।
अनि परेको बेलामा योलाई त राज्यले सदुपयोग गर्न सक्नुपर्छ भनेर भन्नुभएको छ।
ओ।
अनि शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनुहुन्न, टुङ्गोमा पुर्याउनुहुन्न, होइन, तपाईँहरू बेमानी गर्नुहुन्छ, भ्रष्टाचारी गर्नुहुन्छ कि नेपाली सेनाले यो देशमा गृहयुद्ध जन्माएको हो, हिमायती नै तपाईँहरू हुने, अनि माओवादीलाई चाहिँ सत्तो शराब गरेर गाली खानुपर्ने माओवादीले।
हजुर। हजुर। हजुर, यो छुट।
अब त्यसरी मिलेर एउटा त्यो हुन्छ नि वर्गीय नातामा बाँधिएर रगतको नाताभन्दा वर्गीय नाता ठुलो भन्ने त्यो हो। हामीलाई जङ्गली भने, तर हामी सिस्टममा थियौँ, सभ्य थियौँ।
हजुर। एकदमै। आदरणीय दर्शकवृन्द नमस्ते तथा फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। फेरि पनि हामीसँग यति बेला पूर्व जनमुक्ति सेना तथा राजनीतिज्ञ बटालियन सिनियर कमान्डर कमरेड बिकासजी हुनुहुन्छ हामीसँग। फेरि उहाँसँग रहेर केही ऐतिहासिक कुरा तथा सामयिक विषयहरूलाई लिएर हामी कुराकानी गर्नेछौँ यति बेला। सर, यहाँलाई स्वागत छ। हजुर, आराममा हुनुहुन्छ नि सर?
आरामै छु भन्नु पर्यो।
हजुर, यो पछिल्लो समय चाहिँ कसरी समय बिताइराख्नु भएको छ सर?
अब एउटा अवस्था थियो कि हामीसँग
हजुर।
सशस्त्र द्वन्द्वको अवस्था, त्यति बेला अब सङ्घर्षमय जीवन थियो, सङ्घर्षको निम्ति सोचिन्थ्यो होइन।
हजुर। हजुर। हजुर सर।
अब अहिले शान्ति प्रक्रियामा आइसकेपछि यता हामी वाइसेलमा बाहिर आयौँ।
हजुर सर।
त्यति बेला युवाहरूलाई एकताबद्ध गरेर, किनभने हामीले बाहिर भित्र 7वटा डिभिजन, बाहिर अरू 14वटा डिभिजन थप्ने र 21वटा डिभिजन बनाउने भन्ने थियो नि त्यो योजना।
हजुर हजुर।
अनि त्यसपछि वाइसेल निर्माणमा लाग्यौँ, मतलब वाइसेलको आवरणमा सेना निर्माण गर्न लाग्यौँ।
ए। हजुर।
अब त्यसपछि पार्टीको राजनीतिक कामतिर लागि होइन।
हजुर सर। हजुर।
अब अहिले पार्टीको काम पनि अलिअलि गरिन्छ, पार्टीको भन्ने कि जनताको काम पनि अलिअलि गरिन्छ,
हजुर। जनताको। हजुर सर।
पार्टीमा नि आबद्ध हुने भइहाल्यो।
हजुर।
अनि आफ्नै यही पुर्ख्यौली पेसा खेती किसानी, अब के भन्ने, खेती किसानी, खेती किसानी
हजुर। हजुर। ठ्याक्कै हामी अहिले चाहिँ यहाँको घरमा छौँ, बाँके स्थित। यहाँको पुर्ख्यौली त्यो सम्पत्ति हिस्सामा आएको, भागमा आएको सम्पत्तिमा यहाँले चाहिँ काम गरेर आफ्नो जिन्दगी गुजारी गरिराख्नु हजुर देखिराखेका छौँ।
आफ्नो जीविकोपार्जन अहिले त्यसरी नै हो। अरू धन्दा छैन, पेसा छैन, व्यवसाय छैन होइन।
हजुर। हजुर।
अब लामो समय जीवनको एउटा लामो उर्वरा उमेर समय
हजुर। हजुर।
राजनीति गरेर बिताइयो होइन, सशस्त्र सङ्घर्षमा लागेर बिताइयो, जनयुद्धमा लागेर बिताइयो।
हजुर। हजुर सर। हजुर सर।
अब जनयुद्धमा लाग्ने मान्छेको कुनै पनि सेवा सुविधा हुन्थेन होइन, तलब हुन्थेन होइन, अब भत्ता हुन्थेन, केही हुन्थेन।
हजुर, त्यति बेला। हजुर, भत्ता हुन्थेन, केही पनि हुन्न। हजुर।
अब त्यसरी धन आर्जन गर्ने कुरो भएन, सम्पत्ति आर्जन गर्ने कुरो भएन।
भएन। हजुर।
अब पछि आइयो, मैले अघि भनिहालेँ, अब वाइसेल हुँदै यता पार्टीको राजनीति गरी अहिले पनि अब राजनीति नै गरिराखिया छ।
हजुर।
प्लस अब बाजेको त भन्दैन, यो मेरो बाउले जोडेको सम्पत्ति हो।
हजुर।
अब मेरो पुर्ख्यौली सम्पत्ति फेरि अलि माथितिर पाहाडतिरै छ, यो त बुवाले जोड्नु भएको सम्पत्ति, अब अलिअलि भागा परेको छ।
हजुर। हजुर।
त्यसैमा के यसो खेती किसानी गर्ने जीविकोपार्जन भएको छ त्यहाँबाट होइन।
हजुर। हजुर। आज यो वर्तमान समयमा आइपुग्दासम्ममा पार्टीका थुप्रै मान्छेहरूले आफ्नो बाटो छोडे, आफ्नो गति छोडे भनौँ न, राजनीतिक सबै अनुशासनलाई भङ्ग गरे। तर मैले यस्तो कमान्डर हजुरलाई, हजुरको व्यवहारसँग म 3-4 दिनदेखि हजुरसँग उठिराखेको छु, हिँडिराखेको छु। यहाँलाई चाहिँ पूर्व जनमुक्ति योद्धा सहयोद्धाहरूसँग भेट गराउनु भयो बर्दियामा, बाँकेमा होइन।
निकै नै एउटा उहाँले चाहिँ बाउ जस्तै मानेर चाहिँ व्यवहार गर्नुभयो कि जब उहाँहरू भेटिनु भयो है, आफ्नो सबैजना चाहिँ आफ्नो खेती किसान घर व्यवहार परिवार चलाएर बसेको, त्यसबिचमा जब यहाँ चाहिँ उपस्थित हुनुभयो, यहाँको उपस्थितिले उहाँहरूलाई चाहिँ एउटा गार्जेनसिप जस्तो अनुभव भयो कि त्यहाँ चाहिँ मैले पनि फिल गरेँ त्यो सिनेरियो, त्यो दृश्य देख्दै गर्दाखेरि है।
अब म आज 49 वर्षको भइसकेँ होइन, अब 49 वर्षको भइसकेँ, 25-30 वर्ष यो राजनीति फिल्डमा लाग्यो।
हजुर हजुर सर,
आजभन्दा करिब मैले ती हिजो अस्ति हामीले भेटेका भाइ बहिनीहरू अब 20 वर्ष भयो मैले नभेटेको।
हजुर 20 वर्ष, हजुर हजुर
20 वर्ष पछाडि हामीले पिली पछाडि आज मतलब हिजो मैले भेट्ने अवसर मिल्यो। अब संयोगले त्यहाँ पनि अब साथीभाइहरू कस्तो अब हस्पिटल गएर उपचार गरेर आएका रहेछन्।
हजुर
अब त्यही त अब हिजो दौडधुप गरी उफ्रिए, काहीँ छर्रा लाग्यो, काहीँ गोली लाग्यो, काहीँ बम लाग्यो, काहीँ के भयो।
हजुर हजुर
अब प्रायः सबै मान्छेहरू रोगी छन्, घाइते छन्।
हजुर
ती भाइ बहिनीहरू सानो साना थिए बिचरा, घरबाट निक्लेर आउँदाखेरि अब मैले तालिम अब पार्टीमा जोडिएर पार्टीले अब सेनामा पठाइदिइसकेपछि अब हामीले तालिम गरायौँ अनि हामीसँगै लिएर हिँड्यौँ होइन।
हजुर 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 सर, हजुर
कलिला सानो साना केटाकेटीहरू 14, 15, 16, 17 वर्षका हुँदैन, कोही 18, 19 वर्षका थियो होलान्, कोही अलि हामीभन्दा जेठा पनि थियो, त हिजो थाहा पाइहाल्नु भने मभन्दा जेठा पनि थिए होइन, जेठा पनि थिए।
हजुर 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 एकजना, ए हजुर हजुर
तर जो जेठा भए नि कान्छा भए पनि हामीले चलायौँ ती भाइ बहिनीहरूलाई, हामीसँगै हिँडे।
हजुर हजुर हजुर
भन्दा त विशेष गरी आज मसँगै हिँडे तिनीहरू। अब भने 3-4 वर्षसम्म मेरै फर्मेसनमा मसँगै रहे।
हजुर हजुर
अब यो क्रममा तिनी भाइ बहिनीहरूले पनि कहीँ छर्रा बोके, गोली बोके, मैले जे जे भोगेँ तिनले पनि त्यो भोगेका छन्।
त्यही पीडा भएर जानुभयो।
हामी सबैको समस्या एउटै हो, पीडा एउटै हो।
हजुर हजुर
अब यो शान्ति प्रक्रियामा आइसकेपछि अब सबै म जसरी आज घर बसिरहेको छु, उनीहरू पनि त्यसरी नै घर आफ्नो घर फर्किए। उनीहरू पनि खेती किसानीमा लागेका छन्, पशुपालनमा लागेका छन्, सबै लागेका छन्।
हजुर सर, हजुर
अब हिजो अब अस्ति 81 अब 20-21 वर्ष पछाडि सबै साथीहरू भेट्दाखेरि अब त्यति बेला त को थारू, को मधेसी, को पहाडी, को दलित, को जनजाति, को आदिवासी, को छेत्री बाहुन, खस ठकुरी थिएन नि त।
हजुर औ हजुर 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 सर, औ कमरेड, वर्गीय नाता थियो।
हामी सबै कमरेड थियौँ, सबै कमरेड, सबैको हाम्रो एउटै हो कमरेड।
हजुर
हाम्रो पछाडि कसैका नामका पछाडि म खड्का, अर्को थारू, अर्को चौधरी, अर्को मधेसी, कहीँ कसैको केही झुन्डिया थिएन।
हजुर थर झुन्डिएको थिएन। हजुर
म विकास कमरेड, अर्को विकल्प कमरेड, आदि कमरेड, हुरी कमरेड, चट्टान कमरेड, वायु कमरेड होइन।
हजुर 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 कमरेड, हजुर
अब हामी सबै कमरेड होइन। हाम्रा जात थिएन, धर्म थिएन, साथ थिएन, सीमा थिएन, केही थिएन।
हजुर
हामी सबै समान थियौँ, एउटै थियौँ।
एउटै उद्देश्य, एउटै लक्ष्य।
हाम्रा बाआमा पनि एउटै जस्ता थियौँ, हामी एउटै आन्द्राबाट जोडिएका बाआमाबाट जन्मिएका छोराछोरी जस्ता थियौँ, दाजुभाइ जस्ता थियौँ।
हजुर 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 सर,
अब त्यसरी मिलेर एउटा त्यो हुन्छ नि वर्गीय नातामा बाँधिएर रगतको नाताभन्दा वर्गीय नाता ठुलो भन्ने त्यो भावनाका साथ हामी अब पूर्व मेचीका कमरेडहरूलाई गोली लाग्यो अरे, आज फलाना ठाउँमा सेबोटेज भयो अरे, त्यहाँ यतिजना माओवादीहरूलाई मार्यो भन्दाखेरि हामीलाई चसक्क मन पोल्थ्यो।
हजुर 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 सर,
पश्चिमकालाई यस्तो भयो भन्दा सायद पूर्वका साथीहरूलाई पोल्थ्यो होला।
पक्कै पनि।
अब हामी त झन् सँगै बसेका साथीहरू होइन, एउटालाई चोट लाग्दा अर्का रुने होइन।
झन् एउटै जिल्ला होइन, एउटै। हजुर हजुर
हामी त त्यस्ता नै हो।
हजुर
जिल्ला हाम्रो फरक फरक भयो, कोही हामी बाँकेका भयौँ, कोही बर्दियाका भयौँ, कोही रोल्पाका भयौँ, कोही रुकुमका भयौँ, कोही सल्यानका भयौँ।
कोही बर्दिया,
भौगोलिक रूपले हामी विभिन्न ठाउँबाट प्रतिनिधित्व गरे पनि तर हाम्रो उद्देश्य एउटा थियो होइन, लक्ष्य एउटा थियो, हाम्रो विचार एउटै थियो होइन, र हाम्रो सबैको व्यवहार पनि एउटै थियो।
हजुर हजुर सर, हजुर हजुर सर, एउटै थियो।
कोही तल थिएन, कोही माथि थिएन। अब उसको के भन्छ जिम्मेवारीको हिसाबले म त्यति बेला कमान्डर थिएँ होला, कोही मेरा समकक्षी हुनुहुन्थ्यो, कोही मेरा पनि कमान्डर हुनुहुन्थ्यो।
हजुर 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 हजुर
अब प्राय भाइ बहिनीहरू अब मेरै सदस्यहरू, मैले चलाएका सदस्यहरू, मेरै फर्मेसनका एउटा तहका कमान्डरहरू नै हुनुहुन्थ्यो, उहाँहरू पनि हुनुहुन्थ्यो।
हजुर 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 हजुर
त्यो आउँदाखेरि अब उहाँहरूलाई तपाईँले भने जस्तै आफ्नो अभिभावक देखे जस्तो होइन भयो होला।
हजुर हजुर
उहाँहरूसँग भेट्दा म पनि अलिक भावुक भएँ।
हजुर हजुर
बिचरा बहिनीहरू आँखामा आँसु लिनुभयो, मलाई अलिक उ लाग्यो।
हजुर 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 20 वर्ष पछाडि भेटेर अँगालो मार्नुभयो उहाँहरू चाहिँ वरिपरि बसिराख्नु भएको दृश्य थियो कि मैले त्यो महसुस गरिरहेको थिएँ।
20 वर्ष पछाडि आउँदा होइन, मेरो भाइ साना साना भाइ बहिनीहरूलाई अलिक भावुक बनायो त्यो क्षणले होइन।
हजुर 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 हजुर
दाइसँग बस्छौँ हामी, अन्त हामी यत्रो वर्ष कहाँ हुनुहुन्थ्यो तपाईँ भने रुने जस्तो गरे, मलाई पनि अलिक त्यसले भावुक बनायो फेरि।
हजुर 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 त्यो अवस्था थियो। र यहाँमा चाहिँ त्यो जनयुद्धकालीन अनुशासन एउटा इमान्दारिता अझै पनि देखिन्छ क्या सर हजुरसँग बस्दै गर्दाखेरि।
त्यो यस्तो अब मैले अघि भने नि भावुक बनायो, किन भन्दा त्यति बेलाको हाम्रो व्यवहारले
हजुर हो
हामी सबै एक थियौँ, एउटै घरका जस्ता थियौँ।
हजुर।
अब अहिले पछिल्लो चरण आउँदाखेरि के समस्याहरू देखिए।
हजुर।
अब हामीले त हिजो त्यही सिक्यौँ कि इमान्दारिता सिकेका हौँ, निष्ठा सिकेका हौँ, बेमानी गर्न हुन्न भन्ने सिकेका हौँ, अन्य अत्याचारका विरुद्ध लड्नुपर्छ होइन, सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा सिकेका हौँ।
हो। हजुर। हजुर। हजुर।
र हामीले हाम्रा भाइ बहिनीहरूलाई पनि त्यही कुरा सिकाएका हौँ।
हजुर। हजुर सर।
गलत काम गर्नुहुन्न, अन्य अत्याचार गर्नुहुन्न, एउटा राम्रो मान्छे बन्नुपर्छ, मरेर लानु केही नै छैन होइन।
हजुर। हजुर। हजुर।
माओले भने जस्तै तिमी कुखुराको प्वाख जस्तो हलुङ्गो मृत्युवरण गर्छौ कि होइन, च्याङकाङसाङ पहाड जस्तो गरुङ्गो ओझिलो मृत्युवरण गर्छौ भन्ने जुन माओको भनाइ थियो, त्यही कथनलाई हामी भन्थ्यौँ।
हजुर। हजुर। हजुर।
हामी पनि यहाँ भन्थ्यौँ नेपालमा हामी सगरमाथा जस्तो गर्विलो होइन, ओइटिलो ओझिलो मृत्युवरण गर्न चाहन्छौँ।
हजुर। हजुर।
आज मऱ्यो भोलि 4 दिन 13 दिनपछि उसकै छोराबाबुहरूले बिर्सिने, आफन्तले बिर्सिने, त्यस्तो मृत्यु हामी पनि वरण गर्न चाहँदैनथ्यौँ।
हो। हजुर।
मानव जाति भएर यो धरतीमा जन्मिएर आइसकेपछि एउटा अवशेष छोडेर होइन, इतिहासमा नाम लेखेर दर्ज गरेर बरु आफूभन्दा पछिल्ला पिँढीहरूलाई होइन एउटा समृद्ध नेपाल होइन, सुखी नेपाल, एउटा समतामूलक नेपाल दिन चाहन्थ्यौँ।
हजुर। हजुर सर। हजुर। हजुर। हजुर।
अब हामीले त्यही उसका लागि लडेका हौँ।
त्यही थियो। हजुर। हजुर सर।
त्यसका लागि हामी सबै मर्न तयार थियौँ।
हजुर। हजुर।
ती सबै भाइ बहिनीहरू मर्न तयार थिए, जति पनि जनयुद्धमा लागि सबै मर्न तयार थिए।
हजुर। हजुर सर। हजुर।
यिनीहरूले आफूले आफूलाई मारेरै निक्लेका थिए होइन।
हजुर। मर्दा मर्दै बाँचेको भन्ने कतिजना कमरेडहरूले भन्नुहुन्छ कि।
होइन हो त, हो भन्नुभयो, उहाँहरू मरेरै निक्लेको, पहिला सुरु आफूलाई मारेर निक्लेको हो।
हजुर। हजुर। हजुर।
आफ्नो बाउ त्याग्नु, आमा त्याग्नु, दाइ भाइ इष्टमित्र सारा त्याग्नु, समाजलाई होइन, सामाजिक कार्यमा आफूलाई त्यागेर हम्फालेर हिँड्नु, म मरे पनि चिन्ता नमान्नुहोस् आमा भनेर हिँड्ने भनेर त्यो त महान छोरो छोरी होइन र, ती त महान मान्छेहरू हुन् नि त।
हजुर। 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 हजुर।
समाजको लागि होइन, समाजको लागि, देशको लागि, परिवर्तनको लागि तिनी होइन आफूले आफूलाई त्यागे हो नि त।
समाजको लागि, देशको लागि, परिवर्तनको लागि। हजुर। आफैले आफैले त्यागेको। हजुर।
भोलि म रहन सक्छु नरहन सक्छु यो ठुलो कुरै थिएन नि। म मन्त्री बनाउला, अर्को बन्ला, अर्को साथी मन्त्री बनाइदिउँला भनेर त कोही लागेको त होइन।
हजुर। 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 हजुर।
हाम्रो अहिले अब अध्यक्ष कमरेड प्रचण्डदेखि लिएर तलसम्मका हाम्रा सदस्यहरू, पार्टीका कार्यकर्ताहरू, अब हिजो सामान्य हामीलाई सेल्टर दिने, भात खुवाउने मान्छेहरू पनि के माओवादीले ठिक गरेका छन् होइन, यिनीहरूले हाम्रो अवस्था परिवर्तन गर्छन्, व्यवस्था परिवर्तन गर्छन्
हजुर। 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 हो। हजुर। हजुर।
होइन, हामीलाई यो गरिबी दुःखको दलदलबाट मुक्ति दिन्छन्।
हजुर।
बरु मरे मरिन्छ तर माओवादीलाई सेल्टर दिइन्छ, माओवादीलाई भात खुवाइन्छ।
दिइन्छ, खुवाइन्छ।
थियो त भात खुवाउनेलाई गोली हान्ने थियो, बास दिनेलाई गोली हान्ने थियो, माओवादी मार्ने भन्ने थियो नि त, सबलाई मार्नु भन्ने आदेश थियो नि त।
ओ औ थियो, हामी कल्याणी थियो। हजुर। हजुर। हजुर।
यो राज्य सत्ताले त हामीलाई मार्नु भनेको थियो नि त, आतङ्ककारी भनेको थियो, आतङ्ककारीहरूलाई साथ सङ्गत गर्ने, सबैलाई मार्नु सिद्ध्याउनु भनेको थियो नि त।
थियो। हजुर। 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 हजुर।
तर जनताले त हामीलाई त लुकायो त, खुवायो त, प्यायो त।
लुकायो
किन भन्दा हामीसँग आशा थियो, उनको भरोसा थियो होइन।
त्यति बेलाको। हो। हजुर।
त्यही आशा भरोसामा आफ्ना छोराछोरीहरू पठाए। कयौँ बाआमाले आफ्ना छोराछोरी पठाएछन्।
हजुर। हजुर।
मेरो पालामा यो अवस्थै बनेन, त्यही भएर मैले गर्न सकिनँ। मेरो पालामा, मेरो उमेरमा यो अवस्था हुन्थ्यो भने, अहिले जस्तो माहौल बन्थ्यो भने म पनि बन्दुक समातेर लड्न जान्थेँ भन्ने कस्ता बुढा बुढा बाआमाको हामीले कुरा सुनेका छौँ।
हजुर। त्यति बेला।
केटा हो, गर्नुपर्छ, यही हो, हाम्रो पालामा त भएन बाबु, के गर्छौ अब होइन।
हजुर। हजुर। हजुर।
हाम्रो पालामै क्रान्ति भइदिए भए, हाम्रो पालामा क्रान्ति गर्ने अवसर हामीले पाइदिए भए आज तिमीहरूलाई लड्नु पर्थेन, तिमीहरूले यो दिन देख्नु पर्थेन भनेर भनेर अराउने सिकाउने बाआमा पनि हुनुहुन्थ्यो।
हजुर। हजुर।
महान बाआमा नै हामीले भेटेका हौँ होइन, जसले आफ्ना छोराछोरी गुमाएका थिए, अरू छोराछोरीलाई पठाएका थिए।
त्यति बेला। हजुर। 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 हजुर।
एउटा छोरो मरिसकेको थियो त, फेरि अर्को छोरोलाई पठाउँथ्यो नि त।
हजुर। हजुर। हजुर।
एउटा छोरी मरिरहेको थियो नि त, अर्को छोरीलाई पठाउँथ्यो नि त।
हजुर। हजुर।
बाउ आफै जान्थ्यो, आमा जान्थे, बाबा पार्टीको सम्पूर्ण काममा लागेका थिए, घरमा बसेर लागेका थिए, ठाउँ ठाउँबाट लडेका थिए।
हो। हजुर।
हामी त अब उतातिर गएर लड्यौँ, फिल्डमै गएर लड्यौँ, तर प्रत्येक मान्छेहरूले घरमा बसेर लड्यो।
लडेका थिए। हजुर। हजुर।
त्यही भएर हामीले जनयुद्ध भन्यौँ।
त्यो लहर र साथ सपोर्ट थियो। हजुर।
अब केही केही मान्छेहरूलाई जनयुद्ध मन पर्दैन थियो, अब तिनीहरूले अहिले पछिल्लो चरण अब हामीलाई त के अरे जनमुक्ति सेनालाई लडाका भनिदिए होइन।
हो। हजुर।
मेरो त यो द्वन्द्व पीडित भन्ने हामीलाई, हामी त द्वन्द्व पीडित होइन हामी।
हजुर। द्वन्द्वमा परेको त होइन नि त्यो। यसबारेमा केही भनिदिनुहोस् न सर, यसको अर्थ होइन, जस्तो शब्द
यो शब्द मलाई मन नपरेको शब्द, द्वन्द्व पीडित भन्ने शब्द मन नपरेको शब्द हो।
कुन कुन अर्थमा चाहिँ यो बेठिक छ सर?
अब मलाई के भने द्वन्द्व पीडित भनेको कुनैको लडाइँको बिचमा हामी पिल्चिएर मिसिएर आएका मान्छे होइन कि हामी त होइन, हामी के हो भने सशस्त्र सङ्घर्ष गरेर आएको, जनयुद्ध लडेर आएको, जनयुद्ध लडेको,
हजुर। होइन, जनमुक्ति सेना भनेको त्यो होइन। होइन। हजुर। हजुर। हजुर।
लडाका पनि होइन त्यो।
लडाको पनि होइन हामी, कहाँ कहाँ त्यो हामी डाँका हौँ, फटा हौँ, गुन्डा हौँ, हामी होइन नि।
हजुर। फटा हो र त्यो डाका हो र होइन, गुन्डा हो र होइन नि। त्यो त आमूल परिवर्तन र देशको परिवर्तनको लागि।
यस्ता होइन, त्यस्ता अमर्यादित शब्दहरू प्रयोग गरेर पछि अब मिनिमाइज गर्ने गर्यो। तर हामीले स्वयं के का लागि भन्नुहुन्छ, हाम्रो नेताहरूले पनि त्यही भएर सहनु होला।
उहुँ,
किनभनेपछि देशमा आमूल परिवर्तन हुन्छ, शान्ति हुन्छ होइन, बिना रक्तपात फेरि एउटा हाम्रो लक्ष्य उद्देश्यहरूलाई एक तहसम्ममा होइन स्थापित गर्न सकिन्छ।
उहुँ, हजुर,
अब धेरै रगत नबगाएर के जति बग्यो बग्यो, अब अरू रगतहरू नबगाएर शान्ति स्थापना कायम गरेर हाम्रा केही न्यूनतम लक्ष्य उद्देश्यहरूलाई पुरै त होइन, न्यूनतम पनि हामीले स्थापित गर्न सक्छौँ र समाजलाई यसबाट अलिकति परिवर्तन गरेर फेरि आमूल परिवर्तनको निम्ति अर्को एउटा ढोका खोलेर अगाडि विद्रोहको निम्ति या होइन आमूल परिवर्तनको निम्ति अगाडि बढ्न सक्छौँ।
हजुर, बग्यो। हजुर, हजुर, हजुर,
यो एउटा के भन्छ गौडा हो, स्टेप हो भन्ने लाग्यो होला।
हजुर,
त्यही भएर हामीले धेरै कुराहरू सह्यौँ, पचायौँ र अनि त्यहाँबाट हामी फेरि के गर्यौँ भनेपछि त्यस्ता अपाच्य शब्दहरू, अमर्यादित शब्दहरूलाई हामीले के गर्यौँ भने ग्रहण गऱ्यौँ।
हजुर, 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 ग्रहण गर्नुपर्ने भयो शान्तिको लागि।
हामीले के का लागि भन्दा शान्तिको लागि हामीले ग्रहण गरे हो नि त, नत्र हामीलाई मन परेको शब्द होइन नि त, होइन, मान र सम्मानको शब्द होइन नि त त्यो।
हजुर, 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 होइन, हजुर, पक्कै पनि। हजुर, होइन, होइन, पक्कै पनि होइन।
मलाई चाहिँ त्यस्तो लाग्छ, म अहिले त्यसको पनि विरोध गर्छु फेरि।
हजुर, हजुर, एकदमै वास्तविक कुरा हो त्यो होइन। त्यसरी अब यो रह्यो विगतसँग वर्तमान जोडिएको हुन्छ, त्यस कारणले हामीले चाहिँ जे देख्यौँ हामीले त्यो कुरामा समसामयिक विषयमा कुरा गऱ्यौँ। अब यहाँको विगतमा जस्तो यहाँ त पूर्वमा जन्मेर फेरि पश्चिममा आएर पश्चिम बेल्टमा निकै नै अब सङ्घर्षमा मध्यमा भनौँ न।
पूर्व भन्दा नि मध्यमा, म मध्य बागमती अञ्चलको नुवाकोट जिल्लामा जन्मेँ होइन।
हजुर, हजुर, हजुर,
अब नुवाकोट जिल्लामा जन्म्यौँ हामी। नुवाकोटबाट अब माइग्रेन भएर मेरो बुवाहरू चितवन झर्नुभयो, मलाई चितवन लिएर आउनुभयो।
हजुर,
हामी चितवनमा बस्यौँ।
हजुर,
चितवनबाट 2036 सालको पुनर्वास, यो जनमत सङ्ग्रह पछाडि हाम्रो बुवाहरू त्यति बेलाको भयो क्या।
हजुर,
त्यसपछि हामीलाई 192 घरधुरीलाई पुनर्वासमा भनेर यो बाँके जिल्ला ल्याएर फाल्यो।
ए हजुर, हजुर, हजुर,
उताबाट आएको 192 घरधुरी हुन् त्यति बेलाका, यहाँ ल्याएर फाल्यो। अब नुवाकोटतिर जानुहुन्छ भने अहिले नै हाम्रा फ्यामिली परिवारहरू प्रायः काङ्ग्रेसमा छ, मेरो सन्तान पुरै छन्।
अझै पनि हुनुहुन्छ। हजुर, पुरै हुनुहुन्छ।
म अब किन हामी दोलखाका खड्काहरू हौँ, दोलखाबाट मेरा जिजू पराजुहरू त्यहाँ नुवाकोट काठमाडौँतिर झरेको।
हजुर, हजुर,
त्यसपछि हाम्रा बाजेहरू त्यहीँ हुनुहुन्थ्यो, अहिले नै अङ्कलहरू हुनुहुन्छ, मेरो सन्तान छ नुवाकोट काठमाडौँतिर उतातिर।
हजुर, हजुर, अँ, हजुर, हजुर। अनि त्यस पछाडि यहाँको यता चाहिँ यहाँको चाहिँ शिक्षा दीक्षा सबै चाहिँ नेपालगञ्जमै भयो।
अनि चितवन हुँदै अनि यतातिर आइयो फेरि। यहाँ बाँकेमै भयो।
पढ्ने कुराहरू बाल्यकालको शिक्षा चाहिँ यहीँ हासिल गर्नुभयो यहाँले।
बाँकेमा। अब हामी यहाँ तपाईँलाई अब तपाईँले विगततिर अलिक फर्किहाल्नुभयो। अब विगत कस्तो भने अब हामी चितवनबाट यहाँ आइसकेपछि अब यहाँ जति पनि यो पुनरावासमा बस्ती बसेको छ यो सबै अब जस्तो तपाईँले नाम सुनिहाल्नु होला, ABCDEFGH यस्ता गाउँहरू छन् यहाँ।
हजुर, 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 हजुर,
यो इजरायली मोडेलमा इजरायल सरकारले बसालेका बस्तीहरू 2025-26 साल 22-23 सालबाट बस्ती बस्न सुरु भयो सायद यतातिर।
हजुर, हजुर, हजुर,
त्यसपछि 2022 सालको भूमि सुधार ऐन लागू भएपछि बस्ती बस्यो। त्यसपछि 24-25 सालबाट सायद लाल पूर्जा दिने काम गर्यो। त्यति बेला दिएका सबैलाई 4-4 बिघा जग्गा दियो, जसलाई पुरानो बस्ती भनेर भनियो।
हजुर, हजुर, हजुर,
अनि त्यहाँबाट सबै यो ABCDE गाउँ सारा यो बाँडिसकेर भ्याएपछि लास्टमा हाम्रो टोली आयो, हाम्रो बुवाहरूको टोली आयो।
हजुर,
यो टोली आउँदाखेरि अब 3-3 बिघा जग्गा दिने भनेर आयो त्यति बेला।
ए
यहाँ आएर अब पुरानो बस्तीहरूले भोचन गरेर छोडेको जग्गा र त्यसको पुछारको जग्गाहरू, अनि अब राम्रो राम्रो जग्गा चाहिँ पुरानो बस्तीतिर परिगयो।
हजुर, हजुर, ए हजुर,
अब पुराना बस्तीले छोडेका जग्गाहरू चाहिँ अब हामीलाई नयाँ बस्तीलाई अब त्यति बेला वितरण गरियो।
हजुर, हजुर, हजुर,
अब रिहा डाँडा खोल्सा खाल्सी अब यस्तै त हो नि।
हजुर, हजुर,
अब त्यस्ता छोडेको ठाउँ भनेपछि अब कुरा बुझ्नु पऱ्यो, अब त्यस्तै भयो।
हजुर, हजुर, हजुर,
अब त्यसले उत्पादन हुन्थेन त्यति बेला। अब सरकारले त सबै व्यवस्थापन गर्दै थियो, हल गोरुहरू दिने, सबै कुरा दिने, रासन सासन एक वर्षसम्म रासन सासन दिने सबै गर्यो।
हजुर,
म थाहा पाउँछु अलिअलि त्यस्तो गर्यो।
हजुर,
अब त्यसरी ती रिहा डाँडाहरूलाई होइन, त्यो बन्जर जमिनहरूलाई अब अहिले तपाईँले हेर्नु भएको छ यो धानहरू यतिको फल्ने बनाएका हुन् होइन।
हजुर, हजुर, त्यसरी खनेर बनाएर मिहिनेत गरेर।
त्यो त मेहनतले परिश्रमले बनाएको होइन।
हजुर, हजुर,
अब त्यस्तो अवस्थामा अब यहाँ आएर त्यो बन्जरलाई रिहारलाई उत्पादन योग्य जमिन बनाउनु पर्ने, फेरि तराईमा खडेरी लाग्ने, बिजुलीको व्यवस्था थिएन, सिँचाइको व्यवस्था थिएन तपाईँको होइन, कुवा खनेर कुवाको पानी खानुपर्ने अवस्था थियो होइन।
औ, हजुर, हजुर, त्यति बेला। हजुर,
अब त्यति बेला अवस्था साह्रै जर्जर थियो र त्यो हामी पुनर्वासमा यहाँ आइसकेपछि हामीले बेसरी दुःख पाएका हेर्नुहोस्,
हजुर, ए हजुर, हजुर। अनि त्यस पछाडि यहाँ हजुर,
बेसरी दुःख पाइयो। मलाई धेरै त्यो दुःखको क्षण चाहिँ त्यो बढी याद छ।
हजुर, त्यस हजुर, हजुर,
अब सुरुदेखि नै मैले के हो भन्नुहुन्छ भने गरिबी बेसगरी झेलेको, बाँके जिल्लामा आएर अभाव बेसगरी झेले हो।
हजुर। हजुर। ए हजुर।
मेरो बुवा आमाले बिहोरेको गरिबी र अभाव मैले राम्रोसँग नजिकबाट निहालेको बुझेको मान्छे हुँ होइन।
हजुर हजुर।
यहाँका महाजनहरूले के व्यवहार गर्थे त्यो राम्रोसँग थाहा छ होइन।
हजुर। हजुर।
चैत वैशाख जेठ असारमा पैसा दिने र अनि त्यहाँबाट 100 रुपियाँ दिएर 1 क्विन्टल 100 किलो धान लाने, 100 किलो धान लाने व्यवस्था बिहोरेको मान्छे हुँ होइन।
हजुर। 100 रुपियाँमा 100 कुन 100 किलो। हजुर। हजुर। हजुर।
थोरै अन्नमा धेरै पानी हालेर अन्नको रस खाएर बाँचेका मान्छेहरू हामी पनि यहाँ।
हजुर। हजुर।
गरिबी के हो एकदम नजिकबाट निहालेको मान्छे हो।
हजुर।
दुःख के हो नजिकबाट निहालेको मान्छे हो।
हजुर। हजुर।
शोषण नजिकबाट देखेको मान्छे हो।
हजुर।
अत्याचार नजिकबाट देखेका मान्छे हो।
हजुर। हजुर।
त्यसरी हुर्किया हो हामी, हाम्रो जीवन त्यसरी नै हुर्कियो।
हजुर।
अब पछिल्लो चरण अब बुवाहरू हाम्रो मेरो परिवार प्रायः यहाँ अब त्यति बेलाको अब अहिले एमाले, अब यहाँ यो हाम्रो यो त्यति बेलाको गाविस बहुदल आइसकेपछिको दुई कार्यकाल एमाले सर्लक्कै जितेको यो त्यस्तो गाविस के पुरै एमालेको लाल किल्ला, एमाले भन्दा नि कम्युनिस्टहरूको लाल किल्ला यो गाविस, त्यस्तो खालको गाविस।
हजुर। हजुर। ए हजुर। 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 हजुर।
यहाँ प्रायः सब मान्छेहरू कम्युनिस्टहरू, कम्युनिस्ट विचारधारामा आबद्ध हुने।
हजुर। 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 हजुर।
अब हामी पढ्ने जाने क्रममा अब पछि एकता केन्द्र मसालका साथीहरू पनि हुनुहुन्थ्यो होइन, सबै हुनुहुन्थ्यो।
हजुर। हजुर।
उनीहरूले भन्ने गर्थे दाईहरूले, अब ए एमाले कहाँ यो, कहाँ यो माले एमाले यो कम्युनिस्ट हो, यो त होइन,
हजुर। हजुर।
मसाल हो कम्युनिस्ट, एकता केन्द्र हो होइन, संयुक्त जनमोर्चा, अब यस्तो हुन्थ्यो कुरा।
ए हजुर। हजुर। हजुर।
पछि यसै गर्दा जाँदा मैले 7-8 कक्षा पढ्ने, मैले अगाडि नै भनेको थिएँ, मैले 8 कक्षा पढ्दाखेरि माओको जीवनी पढाएको थिएँ, एउटा दाइले मलाई किताब दिनुभयो क्या, यसो हेर्दै जाँदाखेरि माओको जीवनी मलाई इन्ट्रेस्ट लाग्यो, चाख लागेको थियो, त्यति सानै उमेरमा त्यस्तो थियो।
हजुर। ए हजुर। हजुर। ए हजुर। हजुर।
अब पछि माओवादी मुभमेन्ट भयो नि त देशमा, अनि मलाई माओवादीले गरेका त्यो सामन्तहरूलाई कारवाही गर्यो रे, फटाहरूलाई कारवाही गर्यो रे, रोल्पा रुकुममा माओवादी जनयुद्ध चलेको छ अरे भन्ने हुन्थ्यो।
हजुर। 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 हजुर।
अब हामीलाई बाँकेमा बसेको मान्छे, हामी पनि माओवादी छन् भन्ने त थाहा थिएन।
ए हजुर।
तर रोल्पा रुकुममा चाहिँ माओवादीले जनयुद्ध लड्यो रे, हतियार पड्कायो रे, पुलिस चौकी कब्जा गर्यो रे, कहाँ के गर्यो रे भन्ने समाचार सुनिन्थ्यो।
त्यति हजुर।
ओहो, माओवादीले गर्यो रे, माओवादी भनेको त चिनबाट आएको कम्युनिस्ट हो, त्यो त पुरै माओले त्यहाँ शासन गरेको, चिन राम्रो भएको छ भने।
हजुर।
अनि हामीलाई के गर्थ्यो भने अब त्यो कलिलो मानसिकता त हुन्थ्यो नि मनले,
औ हजुर।
ठिक गरेको छ भन्ने लाग्थ्यो कि ठिक गरेको छ भने एकदम ठिक गरेको छ, जे गरेको ठिक गरेछ भन्ने लागिन्थ्यो।
ए हजुर। हजुर त्यति। हजुर।
हामी समर्थन गर्थ्यौँ, सपोर्ट गर्थ्यौँ।
हजुर। हजुर।
अब अलिअलि पछि पछि अब साथीहरूसँग भेटघाट भयो, लेख्न थालियो होला, पोस्टर टाँस्न थालियो, हिँड्न थालियो।
हजुर। हजुर।
अब त्यो गर्दा गर्दै गाउँको अब त्यस्तै नि, गाउँ सबै गाउँमा कहाँ मिल्या हुन्छ होइन।
हजुर। हजुर।
अब को कोले कहाँ कहाँबाट के के गरेर खबर पुऱ्यायो, के के गरे, प्रशासन आयो भाग्न पऱ्यो घरबाट।
हजुर।
अब त्यो पार्टीले तँ हिँड भनेर हामीलाई कसैले जबरजस्ती हात समातेर हिँडाले पनि होइन हामीलाई माओवादीमा।
हजुर। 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 यहाँलाई चाहिँ कस्तो कस्तो परिस्थिति आइपुग्यो? यहाँको त पुरै परिवार नै अब पार्टीमा जानुपर्ने अवस्था आयो।
नै पुरै पुरै भन्दा नि अब यस्तो हो,
हजुर।
म अब विशेष गरी साथीभाइको उसमा अब साथीभाइहरूसँग मेरो अलिक बढी हुने, बाहिर फेरि अलिक बढी घुम्ने हिँड्ने भए हुँदाखेरि अनि म पार्टीमा आबद्ध भएँ, लागेँ।
हजुर। ए हजुर।
अब पार्टीमा लागेर पनि हाम्रो त्यति बेला पार्ट टाइमर भन्ने हुन्थ्यो कि, पार्ट टाइमर घरमै बसेर पार्टीलाई पुरै सहयोग गर्ने, घरमै बसेर यहाँ सेबोटेजहरूमा जाने होइन, सङ्घर्षको कार्यक्रमहरूमा जाने, नारा जुलुसमा जाने, भित्ते लेखन पोस्टरहरूमा जाने होइन, अब पार्टीलाई सपोर्ट गर्ने भन्ने नै हुन्थ्यो।
पार्ट टाइममा हजुर। ए ए ए हजुर। हजुर। हजुर।
र त्यति बेला अब तराईमा होल टाइमर गराएर पनि गाह्रै थियो होइन।
हजुर।
यता के अरे त्यति बेला पहिला त अब अहिले सशस्त्र बन्यो, पहिला सशस्त्र थिएन, त्यो दङ्गा प्रहरी भन्ने थियो, दङ्गा थियो, पुलिस थियो, सेनासँग नि के लडाइँ थिएन।
हो। हजुर।
अनि त्यो दङ्गा र पुलिसले अलि उनी गर्थ्यो फेरि त्यति बेला, अनि त्यही भएर गाह्रो थियो यहाँ पनि।
हजुर।
त्यो के अरे किलो सेरा टु रोमियो कुन के के भन्ने अपरेसनहरू चलाइराखेका थिए, माथितिर अलिक बर्बरै दमन गरिराखेको थियो।
अपरेसन हजुर। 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 हजुर।
तलतिरको साथीहरूलाई पनि गाह्रै थियो तल होलटाइमर भएर हिँड्नलाई।
हजुर।
त्यस्तो बेलामा पार्टीले सकभर नहिँड्नु नै भन्थ्यो। यहाँ प्रायः धेरै साथीहरू हामीहरू यहाँ पार्ट टाइमरै काम गर्थ्यौँ।
ए हजुर।
अब मेरो चाहिँ के भने अब यो कता कताबाट प्रशासनमा कहाँबाट खबर पुगेर अनि त्यहाँबाट यो घरमै अब जब प्रशासन आएपछि अब अनि हिँड्न पनि बाध्यता भयो।
ए ए हजुर।
अनि गइयो पार्टीमा, सम्पर्क नै राख्यो। अब पार्टीमा त सम्पर्क पहिल्यैबाट थियो।
हजुर।
अनि मेरो चाहिँ यस्तो यस्तो हो, अब घर बस्ने अवस्था रहेन, अब म चाहिँ होलटाइमर भएर हिँड्छु कमरेडहरू भनिसकेपछि अब यहाँ होलटाइमर साथीहरूलाई गाह्रो छ होइन, जति छौँ अब त्यतिमा गाह्रो छ, तपाईँ घरमै बसेर काम गर्दा राम्रो हुन्छ भन्ने भयो।
हजुर। ए हजुर। हजुर। हजुर।
त्यही भएर घर खाना खाने, कहिले यता सुन्ने कहिले उता सुन्ने, त्यतै हो नि तराईको ठाउँ।
हजुर हजुर तराईमा।
त्यस्तै गरेर हामी धेरैले काम गऱ्यौँ। पछि अनि अब पूर्णकालीनै भएर हिँडियो, फेरि हिँडियो।
हजुर हजुर।
अब हिँडिसकेपछि पहिला सङ्गठनमै काम गरियो। म मिलिसियामै काम गर्थेँ।
ए हजुर
मिलिसियामा हाम्रो अशोक रोकाए भन्ने हुनुहुन्छ, कमरेड सङ्कल्प,
हजुर
उहाँको छोरो बाँके जिल्लाको मिलिसियाको कमान्डर हो।
हजुर।
म प्लाटुन कमान्डर, म प्लाटुन भिसी।
ए हजुर।
अनि एकजना चितवनको हुनुहुन्थ्यो हिमाल राई भन्ने, उहाँहरूको धेरैजना सेक्सन कमान्डर हुनुहुन्थ्यो।
ए हजुर।
अब 58 पछि यतातिर एउटा सानसानो एक्सन भयो, त्यो एक्सनमा अनि त्यहाँबाट अब ऊ भएपछि अनि यहाँ घर परिवारलाई बढी टार्गेट गर्यो।
अँ ए हजुर।
सङ्कटकाल लागेपछि चाहिँ अनि त्यहाँबाट हाम्रो परिवार यहाँबाट विस्थापित भयो फेरि।
ए सम्पूर्ण परिवार म्याडमहरू सबै हिँड्नुपर्ने भएछ।
नै यहाँ कोही पनि थिएन, हाम्रो कोही थिएन।
कस्तो घरमा क्षति गर्ने आगजनी गर्ने त्यस्तो केही भएन?
अब कहाँ यहाँको त केही राखेको थिएन, पुरै भकारी फोरी फाली।
ए अनाजहरू सबै फालिदियो।
अब कहाँ सब के अब त्यो कागज पत्र किताब, त्यो कान्छो त्यति बेला पढ्दै थियो, त्यसका किताब सुद्धा आगो लगाएर फालिदियो, जलाइदियो, सब नष्ट बनायो खतम।
ए त्यसरी चाहिँ पीडा दियो।
सब त्यो अन्न त खानै नमिल्ने गरेर त्यो सब एकै ठाउँ गरेर पुरै फोरी फाली, त्यो सब त्यस्तो गरेर अब धडाङ र मडाङ गरेर पुरै हातापाता गरेर अब त्यही त हो नि।
हजुर हजुर।
अब रक्सी खाएर आएको थियो कि जाँड खाएर आएको थियो कि के खाएर आएको थियो,
हजुर हजुर। त्यस्तो अवस्था भयो।
अब त्यस्तो गरेर अनि त्यहाँबाट त्यो गरेको त्यो मलाई डेट ठ्याक्कै अहिले थाहा भएन, बुवा आमालाई थाहा छ त्यो डेट चाहिँ।
हजुर हजुर। ए हजुर
58 सालमा यहाँबाट विस्थापित हुनुभयो सङ्कटकालमा।
हजुर हजुर।
सङ्कटकाल फर्स्टमै फेरि विस्थापित भएर अनि चितवन बस्नुभयो।
ए ए बुवा आमाहरू चितवन जानुभयो।
सबै बुवा सबै चितवन जानुभयो।
हजुर
अनि चितवनबाट पछि अब यो शान्ति प्रक्रिया सुरु हुने बेलामा अनि फेरि फर्केर आएँ।
हजुर। फर्केर आउनुभयो। हजुर।
अब त्यो फर्केर आउँदा घरहरू भत्किसकेका थिए, घरहरू भत्किसकेका थिए।
सबै कुरा फेरि सुरुवात गर्नुपर्ने भयो।
अब जाने बेला भाग्ने, अब त यहाँ भाग्ने बेलामा विस्थापित हुने बेलामा ए छिमेकीलाई बाख्रा के भन्छ त्यो उधारो दिएर हिँड्नुपर्ने, धान सान सोरेर खाऊ तिमी भनेर भन्नुपर्ने, खाटको सल्लाह दिनुपर्ने होइन।
अँ ए ए हजुर सबै
अब के गर्नु त, सब लथालिङ्ग भत्तामा भएको चिज अनि त्यहाँबाट ल मिलाइदियो, कसै बचाइदियो, पछि हामीलाई आयौँ भने उ गरौँला भन्ने।
त्यही
अब त्यस्तै त नि सबै भदाङ भुदुङ बनाएर अब यहाँबाट केही नलिएर गएको, आउँदाखेरि घरै पनि भत्किसकेको थियो, केही थिएन।
त्यस्तो अवस्था। हजुर। त्यस्तो अवस्था थियो।
अब म मात्रै यहाँ लडेर बसिरहेको थिएँ, म चाहिँ यहीँ थिएँ।
हजुर हजुर। अनि हजुर यहाँ त अब यही एरियामा पश्चिम क्षेत्रमै रहेर कार्यरत।
म त यही बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, जे सुदूरपश्चिमसम्म यही मोर्चा हो मेरो।
हजुर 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 हजुर। यहाँको चाहिँ कुनै त्यस्तो अविस्मरणीय क्षण यहाँ चाहिँ अब सेनामा भइसकेपछि त पुरा फर्मेसनमा हिँड्नुपर्ने भएपछि त होइन, अनि यहाँ एउटा घाइते योद्धा पनि हुनुहुन्छ, कमान्डर होइन, थुप्रै घाइतेहरू देख्नुभएको छ।
त्यस्ता त धेरै।
यहाँ विशेष गरी कुन ठाउँमा घाइते हुनुभयो सर?
म बाँकेको दुई ठाउँमा, यहाँ मानखोला यतापट्टि यहीँ नेपालगञ्जमा यस्तो दुईपल्ट, अनि त्यसपछि आएर बर्दिया र मापुर, बाँकेको कुसुम, कालीकोटको पिलिम,
ए ए हजुर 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 हजुर। कालीकोटको पिलीहरूमा यसरी लड्नुभयो। हजुर
यही हो घाइते परेछ।
हजुर। कस्तो लाग्थ्यो सर यहाँलाई चाहिँ? अब घरमा बस्न पनि पाइँदैन, अब यो लडाइँमा पनि मरिन्छ होला, अब केही।
नै त्यो त यस्तो, यो मर्ने बाँच्ने कुरा त के भने हामीले जति बेला माओवादी पार्टीमा हामी लाग्यौँ, माओवादीप्रति हाम्रो लाग्यो, मतलब मन आयो, विचार आयो, माओवादीले ठिक गरेको छ भन्ने लाग्यो।
हजुर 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 हजुर।
त्यही दिन हामीले एक ढङ्गले इन्टरनल के आत्मामा चाहिँ ठिक गरेको छ, यो ठिक छ भन्ने त हामीले त्यही दिन के भन्छ मुठी कसरी भने हो नि त, कोहीलाई नभने आत्मालाई साँची राखेर भनेको कुरा हो कि।
अँ हजुर। अँ हजुर हजुर हजुर
आत्मालाई साँची राखेर परेछ भने सब लड्न गइन्छ भनेर आँटै गरेर भित्तामा लेख्ने आँट गरे हो, पोस्टर टाँस्ने आँट गरे हो होइन।
हजुर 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 हजुर
माओवादीले सही गरेको छ भनेर बोल्ने आँट पनि परेछ भने के मर्ता क्या नै गर्दा भन्छ त हिन्दीमा भनेरै आँटेरै गरेको काम हो नि यो त, लर्खराएर गरेको कुरा होइन नि।
हजुर। हो लर्खाएर गरेको कुरा होइन यो।
कसैले समर्थन गर्ने कुराहरू होइन, अनि सपोर्ट गर्ने कुराहरू होइन, त्यो त आँटेर गरेको कुरा हो नि त होइन, आँटेर गरेको कुरा हो, त्यसमा त कुनै उयो छैन।
हजुर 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 हजुर
अब आँटिसकेर यसमा संलग्न भइसकेपछि अब कि मरिन्छ कि बाँचिन्छ कि भनेर चिन्ता गर्ने सोच्ने भन्ने कुरै थिएन कि।
हजुर हजुर हजुर। कुरै थिएन।
मरिन्छ, सिधा कुरा के थियो, मरिन्छ, छोड्नु न के मरिन्छ, मरिन्छ के मरिन्छ,
रगत बगे बग्छ, पसिना बगे बग्छ, दुःख भए हुन्छ। हजुर हजुर हजुर।
बाँचे सिङ्गो संसार आरे हातमा हत्कडी, के हुन्छ, यति त हो।
अँ हजुर। के हुन्छ? हजुर हजुर।
बाँचे सिङ्गो संसार हारे हातमा हत्कडी, के त्यो त एक मन भएर पो लाग्यो हो त, गयो हो त।
संसार। हजुर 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 हजुर।
अनि मर्नेसँग के को चिन्ता भयो? त्यो चिन्ता भएन नि त।
लडाइँमा जाने कुनै ठुलो कुरै भएन।
मानौँ न हामीले, म तपाईँलाई अहिले मैले भने स्मरणीय क्षणको कुरा गर्नु पऱ्यो।
हजुर हजुर सर।
मैले प्रत्येक नयाँ वर्षमा अरूले के गर्थ्यो मलाई थाहा भएन।
हजुर।
म अब हामी केही साथीहरू धेरैले मसँग मेरा जस्ता सोध्थ्यो होला नि। 58 सालमा मात्रै तपाईँको बाँकेमा 22जना डिसिएमहरूको शहादत भयो।
22 जना डिसेम्बर।
22जना डिसिएमहरूको यो त्यति बेला बाँकेमा विशेष जिल्ला थियो, 22जना डिसिएमको शहादत भयो।
हजुर हजुर।
सब साथीहरू हामीभन्दा अगाडिको अग्रजहरू प्रायः सबै सकिनु भएको थियो, सीमित लिडरहरू बाहेक।
ए हजुर। हजुर
अनि आज फलानु भोलि फलानु ढिस्कानो यो गर्यो, फलानुलाई समातेर फलानुले के अरे गद्दारी गर्यो,
हजुर।
अब पालो मेरो हो मर्ने।
ए
हामी सबले त्यही भनेको।
हजुर।
58 साल चाहिँ काटिँदैन, यही सालभित्र अब मेरो पालो, शहीद हुने पालो मेरो पालो, हामी त्यही भन्थ्यौँ।
शहीद हुने। हजुर हजुर
त्यसो भन्दा भन्दै 59 लागिहाल्यो हेर्नुहोस् होइन।
हजुर हजुर।
59को फर्स्ट टाइम भने 59 चाहिँ अब मेरो पालो। 59मा त्यो के हुन्छ, स्वर्णिम अक्षरले नाम लेख्ने अब पालो मेरो। हामी त स्वर्णिम अक्षरले लेख्थ्यौँ नि त, रगतले होइन, रक्त स्वर्णिम अक्षरले अब इतिहासमा नाम लेख्ने पालो मेरो हो।
हजुर। स्वर्णिम अक्षर। हजुर
प्रायः सबै कमान्डरले त्यही भन्नुहुन्थ्यो होला है, अहिले को कोले भन्नुहुन्छ भन्नु मलाई थाहा छैन।
हजुर हजुर।
हामी सबले त्यही सोच्थ्यौँ नयाँ वर्षमा।
ए हजुर हजुर
अब खै त अहिले त 82 साल लागिसक्यो।
हजुर
तर अब हो त गोली पनि लाग्यो हो, घाइते नै भएको, कैयौँ महिनौसम्म हामी सुतेको, बाँच्छ पनि कसैले भनेको थिएन।
हजुर। एउटा मात्रै होइन, कैयौँ गोली लागेको छ।
लाग्यो होइन, 4-5 पल्ट घाइते भइसकेपछि त अब लाग्यो नि त, गोली लागे, बमका छर्रा लागे, के के लागे लागे होइन।
हजुर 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 हजुर
रगतका धारा बगे, मासुका चोक्टा उछिट्टिए, हड्डीका टुक्रा छरिए।
हजुर
अब पसिनाको त के कुरा गर्ने अरे, पसिना त कति भयो कति भयो, त्यसका त नालीबेली नै गरी साध्य छैन।
हजुर। कति भयो कति। हजुर।
तर फेरि पनि बाँचियो।
बाँचियो।
बाँच्छु भन्ने र टाउको लुकाएर बाँच्या पनि होइन। फेरि हामीले त्यति बेला कोही साथीहरूले, म भन्छु जनयुद्धमा लाग्ने कोही साथीले टाउको लुकाउन जानेकै थिएन कि।
हजुर हजुर हजुर
एकाध कोही कायरहरूले गएर आत्मसमर्पण गरे, कायरहरूले गद्दारी गरे, तर योद्धाहरूले टाउको लुकाएन, मर्नसँग डराएनन्।
हजुर हजुर हजुर। एउटा त्यसको। हजुर
यहाँ हामी सेनाको सेना भन्यौँ, सेनाभित्र हाम्रा बहिनीहरू थिए।
हजुर।
त्यति बेला नेपाली सेनामा महिला पो भर्ती गरेको थिएन होला सायद, तर हामीसँग बहिनीहरू थिए, अग्रज दिदीहरू हुनुहुन्थ्यो, अन्टीहरू जस्तो मान्छेहरू पनि हुनुहुन्थ्यो।
थिएन थिएन त्यति। हजुर हजुर त्यो हजुर। त्यसरी लडिराख्नु।
सब मर्न तयार भयो नि त, सब मर्न तयार भयो क्या।
हजुर हजुर
चुला चौकामा सीमित भएका मान्छे हामीले केही गर्न सक्दैनन् भनेर सोच्ने यो समाजलाई, यहाँका सोचलाई त
हजुर।
राइफल उठाएर पड्काएर त्यो मसला पिस्ने हातले बारुद पिसेर बम बनाएर देखाइदियो हो नि त।
हो,
संसार हल्ला होइन र।
एकदमै यो चाहिँ।
अनि त्यस्तो महान मान्छे बन्ने मान्छेहरू कहाँ मृत्युको कुरा हुन्छन्?
हजुर
स्मरणीय क्षण त कति छन् कति छन् होइन।
हजुर हजुर
साथीहरू गुमाउँदाको दुःखको क्षणहरू हामीसँग होलान् होइन, सङ्घर्षमा विजय प्राप्त गर्दाखेरिका क्षणहरू होलान्।
हजुर हजुर हजुर
आफै गोली लाएर छेउमा साथी आफूलाई गोली लागेको छ, आफू पनि रगत बगिराखेको छ, तर एउटा घाइते साथीले अर्को घाइते साथीलाई काँधमा हालेर बोकेर अनि त्यहाँबाट ट्रेन्चभन्दा बाहिर निकालेका क्षणहरू कति होलान् कति होलान्।
हजुर हजुर। हजुर हजुर
यस्ता त कथा जस्ता भयो अहिले त भन्ने हो भने होइन।
हजुर हजुर।
तर सब हाम्रा साथीहरूले बिहोरेको हो यो, सबले भोगेको हो यो होइन।
हो। हजुर
सबले के हामी, मैले अघि नै सुरुमा भने नि त, हामी एउटै परिवारका एउटै आमाका कोखबाट जन्मिएका भाइ बहिनी छोराछोरी जस्ता गऱ्यौँ।
हजुर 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 हजुर।
त्यति बेला खोइ त हामीलाई त त्यो गलत नियत पनि आएन।
आएन।
कति राम्रा राम्रा बहिनीहरू थिएनन् र हामीसँग,
हजुर हजुर हजुर।
कहिले काहीँ गलत गरे, कसैले गरेन।
गरेन।
हामीले त्यो हाम्रो दिमागमै त्यो आएन कि हामीसँग त सिर्फ के थियो, मृत्यु या मुक्ति,
हजुर हजुर। लक्ष्य प्राप्त।
यो अरू कुरा छैन कि अरू चाहिँ यो अरूले भन्ने कुरा सोच्ने कुरा हो होइन।
हजुर। हो, बाहिरकोले सोध्ने कुरा त्यो जस्तो।
यो काम नपाएकाहरूले दिमागमा भुसा भरिरहेकाहरूले सोच्ने कुरा हो त्यो।
हजुर।
तर हाम्रो दिमागमा त स्पष्ट भिजन थियो, लक्ष्य थियो, उद्देश्य थियो। हामीलाई यो दुनियाँभरि यो अरू यो अयासी विलासिता यो यस्तो कुरामा लोभ लालच, लुट्ने चोर्ने, यो यसमा हामीलाई त्यो व्यक्तिगत निजी सम्पत्ति आर्जन गर्ने यो थिएन हामीसँग, त्यति बेला चाहिँ थिएन।
हजुर हजुर हजुर।
अब अहिले त के साथीहरू अब अलि लोहीपाही भए, त्यति बेला हामीसँग थिएन, कोहीसँग थिएन।
त्यति बेला अब हजुर पक्कै पनि त्यो एउटा।
फेरि न माथि थियो न तल थियो, कोहीसँग थिएन।
हजुर। त्यो चाहिँ त्यो वास्तविकता हो त्यो जनयुद्ध।
हो,
त्यस कारणले त नेपालमा जनयुद्ध त्यसरी चलेको थियो।
हामी एक एक रुपियाँको हिसाब राख्थ्यौँ, एक एक रुपियाँको हामी हिसाब राख्थ्यौँ, हामी चक्लेट खाएको हिसाब राख्थ्यौँ, कहाँ कुन मितिमा हामी रेकर्ड राख्थ्यौँ होइन।
हजुर। हजुर। त्यस्तो हुन्थ्यो। त्यस्तो। हजुर।
हो, हामीलाई जङ्गली भने, तर हामी सिस्टममा थियौँ, सभ्य थियौँ, हामी रेस्पेक्ट गरेर बोल्थ्यौँ।
हजुर। एकदमै। हजुर।
कसैलाई तँ भनेर भनेनौँ होइन, ए तिमी भनेनौँ हामीले, हजुर तपाईँ, मान सम्मानको रेस्पेक्टेड वर्ड युज गरेका छौँ, सम्मानित भाषा प्रयोग गरेर बोल्यौँ।
हजुर। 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 हजुर।
हाम्रा श्रीमतीहरूसँग हामी अहिले पनि त्यही भन्छौँ, तपाईँले सुन्नुभयो होला, म मेरै म्याडमलाई पनि अहिलेसम्म मैले तँ भनेको छैन, तिमी भनेको छैन, तपाईँ यहाँ आउनुहोस् म्याडम भन्छु।
हजुर, एकदमै। हजुर। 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 पक्कै पनि।
हामीले बहिनीहरूलाई पनि त्यही भनेको हौँ, हामीले सबलाई सिकाएको त्यो हो।
हजुर। हजुर।
हामीले त कहाँ सशस्त्र द्वन्द्व मात्रै गरे हो त, सांस्कृतिक क्रान्ति पनि गरे हो नि त होइन, विचारको क्रान्ति गरे हो नि त।
हजुर। गरेको हो पक्कै पनि। हजुर, त्यो वैज्ञानिक थियो वास्तवमा। हजुर। हजुर। हजुर।
मान्छेले त एउटा पाटामा लगेर जोडिदिन्छ, मलाई अब तपाईँ जनमुक्ति सेना कमान्डर, तपाईँ त ए यसरी लडेर हिँडेको यहाँ उहाँ भन्छन्।
हजुर। हजुर। हजुर।
हामीले बन्दुक पड्काउने मात्रै काम गरे होइन नि, विचार पनि त पड्काएको हो, हाम्रो सिद्धान्त पनि आदर्श पनि त पड्काएको हो त, देखाएको हो त।
हो। हो। हो, पक्कै पनि। हजुर।
सबै मान्छे समान हुनुपर्छ होइन, मान्छेले मान्छेलाई विभेद गर्नुहुन्न, जातीय उत्पीडन, क्षेत्रीय उत्पीडन, भेगीय, लिङ्गीय, यो सबै उत्पीडन हुनुहुन्न भनेर हिँडेका मान्छे होइन हामी।
हो। हजुर। हो। हो।
हाम्रा कलाकारहरू पुरै नाचे होइनन्, उफ्रिया होइनन्, गाएका होइनन्, कराएका होइनन्।
हजुर।
यो समाजमा के परिवर्तनको निम्ति सांस्कृतिक क्रान्ति गरे होइन हामीले।
हजुर। परिवर्तनको सांस्कृतिक परिवर्तनको गरेको हो पक्कै पनि।
हामीले सशस्त्र क्रान्ति मात्रै होइन नि, सांस्कृतिक क्रान्ति नै गरेको, राजनीतिक क्रान्ति पनि गरेको, सामाजिक क्रान्ति गरे हो नि त, समग्रमा क्रान्ति गरे हो नि त होइन, राजनीति गरे हो नि।
हजुर। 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 यो चाहिँ एकदमै हो, पक्कै पनि यो वास्तविक इतिहास हो नेपालमा। र अहिले पछिल्लो समय चरणमा अब हामी अन्त्य अन्त्यमा आइपुगेका छौँ। यी सबैको बावजुद अहिले परिस्थिति हेर्दा चाहिँ ट्याक्कै विपरीत छ सर। यसमा के लाग्छ सरलाई, केही पछुतो त लाग्छ कि या लाग्दैन, के कस्तो लाग्छ सर?
म मेरो विगतपट्टि
हजुर।
मैले अघि नै भने तपाईँलाई, मैले गरिबीको चरम अवस्थालाई देखेर बिहोरेर भोगेर आएको मान्छे हुँ।
हजुर।
मलाई कम्युनिस्ट मन पऱ्यो किन?
हो।
विभेद र अन्याय अत्याचार सहन नसकेर त होला त होइन।
हो। हो, पक्कै। हजुर।
पछि दुई चारवटा पुस्तक पढियो, मलाई मन परेको त्यही त हो नि।
हजुर। हजुर।
आइयो, अनि हामीले एउटा समुन्नत समाज निर्माण गर्ने सपना देख्यौँ।
हजुर।
हाम्रो नेताहरूले देख्नुभयो, हामीलाई त्यो जायज लाग्यो, युवाहरूलाई जायज लाग्यो।
हो।
हामी त्यति बेला त युवा थियो नि त, अब अलि बुढा भयौँ होइन।
यो भयो। हजुर।
युवाहरूलाई त्यो जायज लाग्यो।
हजुर।
युवाहरूले के गरे भनेपछि उनीहरू हाम्रो नेतृत्वहरूले, हाम्रो अग्रजहरूले देखेको सपनामा त्यो सपनालाई साकार पार्न हामी आहुति दिन तयार भएर हामी हम फाल्यौँ।
हजुर। हजुर।
हामी के भएर भने होस गुमाएर होइन,
हजुर।
विवेक बुद्धि भुटिएर होइन, काम गर्ने जोस जाँगर नभएर पाखुरामा माछीको ठाउँमा पानी भरिएर होइन, हामीमा जोस जाँगर अत्याधिक थियो।
हो। हजुर। हजुर।
हामी जब लडाइँ लड्न सक्थ्यौँ, युद्ध लड्न सक्थ्यौँ होइन, आफ्नो प्राणको आहुति दिन सक्थ्यौँ, बलिदानी दिन सक्थ्यौँ, मतलब आफूले आफूलाई मार्न सक्थ्यौँ, के मर्न सक्थ्यौँ।
हजुर। हजुर।
भनेपछि समाजमा बसेर हलो जोतेर बाबुबाजेले गरे जस्तो परम्परागत खेती गरेर आफ्नो जीविकोपार्जन गर्न नसक्ने भन्ने थिएनौँ के, सक्थ्यौँ।
थिएन। हजुर।
अरूले जस्तो कालापारमा गएर इन्डियामा गएर 2-4 हजार रुपियाँ कमाएर ल्याएर घरको जीविकोपार्जन गर्न सकिन्थ्यो, खाडी मुलुकमा गएर गर्न सक्ने पनि थियौँ।
सकिन्थ्यो। हजुर।
तर हामीले के रोज्यौँ? बरु मृत्यु सह्य छ, तर समाजको आमूल परिवर्तन अनिवार्य छ, त्यसको निम्ति क्रान्ति अनिवार्य छ, हामी मर्छौँ भनेर हामी मर्न लाग्यो मान्छे।
हजुर। हो। हजुर। हजुर।
त्यही त हो, मर्नलाई तयार भएको मान्छे।
हजुर। हजुर। हजुर।
भनेपछि हामीलाई त काम गर्न के कुरा रोक्थ्यो र?
हो।
अनि पश्चाताप के को लागि?
अहिले त्यो कुनै।
पश्चाताप के को लागि? म गर्व गर्छु, मैले गरेको सशस्त्र सङ्घर्ष भन्नुहोस् या जनयुद्ध, जनयुद्धमा म लागेँ, लाग्दाखेरि अब कसरी लागेँ, के भएर लागेँ, त्यो लाग्दाखेरिको परिस्थिति के थियो,
हजुर। हजुर। हजुर।
तर जे थियो त्यो मेरो लागि ठिक भयो। मैले भने म जनयुद्धमा लागेँ, घाइते भएँ, गोली खाएँ, अब अहिले अपाङ्ग भएँ, जेसुकै भएँ के, तर मैले लडेर रगत बगाएर, म जस्ता धेरै योद्धाहरूले लडेर रगत बगाएर, म जस्ता धेरै आमाका छोराहरू यो युद्धमा हम्फालिदिएर त आज यो व्यवस्था आयो।
हजुर। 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 आज आएको छ, स्वतन्त्रता आएको छ।
आज यो व्यवस्था आयो के।
हजुर।
आजको व्यवस्था जसुकैले विरोध गरोस् होइन, त्यसले चाहोस् या नचाहोस्, तर आज उसले जुन व्यवस्थाको उपभोग गरिराखेको छ नि, त्यही भएर मैले के भने भन्नुहुन्छ भने यो त चाहे जुनसुकै वादी होस् कि एमाले होस्, माओवादी होस्, काङ्ग्रेस होस्, राप्रपा होस् या कुनै वादी नहोस्, कुनै राजनीतिक दलसँग आबद्ध नहोस्, चाहे त्यो सेना होला, प्रहरी होला, तर सम्पूर्णको लागि के हो भने यो व्यवस्थाले दिएका सेवा सुविधा त अहिले उपभोग गरिराखेको छ।
हजुर। हजुर, त्यो विरोधीको लागि पनि यो व्यवस्था भएको छ। हजुर। हजुर। हो। हजुर। हजुर। गरिरहेछ अहिले गणतन्त्रमा, विरोध किन चाहियो?
भनेपछि विरोध किन? किन विरोध गर्नु पर्यो?
हजुर हजुर।
तपाईँ के गणतन्त्रलाई स्वीकार्दैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार्दैन भन्नुहुन्छ नि, तपाईँलाई विद्रोह गर्ने राइट पनि त दिएको छ त, छुट दिएको छ नि त।
औ। दिएछ नि, स्वतन्त्रता छ। हजुर।
तपाईँ 2/3 ल्याउनुहोस् र संविधानलाई परिवर्तन गर्ने त्यो परिवर्तनीय धारा पनि त राखिदिएको छ त।
हजुर। हजुर।
अहिलेको पहिलाको जस्तो अपरिवर्तनीय धारा छैन, होइन?
छैन। हजुर।
राष्ट्रियता, सार्वभौमिकता, राष्ट्रिय अखण्डताको विषयमा चाहिँ सम्झौता हुन्न यो, होइन?
औ। हजुर।
तर अरू विषयहरू त परिवर्तन गर्न सकिन्छ त, त्यो राइट दिएको छ नि त,
हजुर। हजुर। शासकीय स्वरूप त परिवर्तन गर्न सकियो जनताको मतबाट।
सकिन्छ नि, जनता मतलब गर्न सकिन्छ कि, तपाईँहरू गर्नुहोस् भनेको छ नि त, किन बेकारी यो र त्यो भन्नु पऱ्यो?
हजुर हजुर। हजुर हजुर। प्रतिबन्ध त लगाइएकै छैन गणतन्त्रमा।
रह्यो अब अर्को कुरो, अनि फेरि माओवादीले पुरै लडेर, होइन, माओवादी मुभमेन्टमा संलग्न भएर मान्छेहरूले यो व्यवस्थाको परिकल्पना जुन गरेर लडेका मान्छेहरूले तिनीहरूलाई किन तिरस्कार गर्नु पर्यो, किन घृणा गर्नु पर्यो?
हजुर। हजुर। हो। के आवश्यक छ? कुनै आवश्यक छैन।
सक्नुहुन्न भने रेस्पेक्ट गर्नुहोस्, सम्मान गर्नुहोस्, बुझ्नुहोस्।
हो। हजुर।
सक्नुहुन्न भने अपमान किन गर्नुहुन्छ?
त्यही त।
नगर्नुहोस्।
हजुर।
तपाईँले गर्न सक्नु भएन, यो युद्धमा तपाईँ सामेल हुन सक्नु भएन,
अँ। अँ।
अनि अर्को सामेल हुन्छ भने ह्या भनेर भन्न मिल्छ?
मिल्दैन नि त।
सक्नुहुन्छ तपाईँ पनि सामाजिक लगानी लगाउनुहोस्, गर्नुहोस् समाजमा, होइन, तपाईँको योगदान दिनुहोस्।
हजुर। हजुर। हजुर।
होइन भने एउटा योगदान दिएको, सामाजिक योगदान गरेका योद्धाहरूलाई अपमान पनि नगर्नुहोस्।
नगर्नुहोस्। हो, पक्कै।
नेपाली सेनाका एकजना सायद कर्णेल या के हुनुहुन्छ, मलाई त्यो अहिले मैले उहाँको नाम साम सबै कुराहरू बिर्सेँ, उहाँ रिटायरै हुनुहुन्थ्यो।
रिटायर हुनुहुन्छ सर उहाँ?
एउटा यस्तै युट्युब च्यानलमा उहाँले इन्टरभ्यू दिनुभएको रहेछ। इन्टरभ्यू म एक दिन हेरिराखेको थिएँ, उहाँले भन्नुभयो माओवादी सेनाले हामीलाई लड्न सिकायो, हामीले कहाँ प्र्याक्टिकली गरेका थियौँ त?
हजुर। हजुर।
प्र्याक्टिकल हामी कहीँ गरेका थियौँ, हामी लडेका थिएनौँ नि त, होइन?
थिएन नि त। हजुर। हो, क्याम्पभित्र बसिराखेको त।
एक्कासी हामीलाई परे भए हामी के गर्न सक्थ्यौँ त?
हो।
गाह्रो थियो नि।
हजुर।
माओवादीले हामीलाई धेरै कुराहरू सिकायो, माओवादीले हामीलाई धेरै कुराहरू सिकायो र सबै कुरा गलत ढङ्गले हेर्नुपर्छ या गलत नजरियाबाट हेर्नुपर्छ भन्ने कुरा होइन।
हो। हजुर। हजुर।
माओवादीको सेनामा रहेर आएका मान्छेहरू पूर्ण रूपले उनीहरू हतियार चलाउन जानेका छन्, होइन, पुरै ट्रेनर हुन्।
हो।
यसलाई त राज्यको पुँजी मानेर संरक्षण गर्नुपर्छ, यस्तै के भन्नुभएको छ उहाँले के, होइन, भोलि परेको बेलामा योलाई त राज्यले सदुपयोग गर्न सक्नुपर्छ भनेर भन्नुभएको छ।
हजुर हजुर। हजुर। हो।
यति पोजिटिभ कुरा गर्नुभएको छ उहाँले,
हजुर।
होइन। एउटा नेपाली सेना हिजो जो हामीसँग लड्नुहुन्थ्यो, जो हामी उहाँसँग लड्यौँ के, नेपाली सेनाको एउटा जो वरिष्ठ मान्छे हुनुहुन्छ उहाँ, कर्नेल सर्नेल के हुनुहुन्छ मलाई ठ्याक्कै त्यो बिर्सेँ मैले, उहाँको त्यो माओवादीप्रतिको उहाँको त्यो विश्लेषण मलाई बेसरी मन परेको थियो।
हजुर। हजुर हजुर। हजुर। हजुर हजुर।
उहाँ र हामी त एक तारका त के भन्छ त्यो दुश्मन जस्ता नै थियौँ नि।
हो।
उहाँले त्यो जुन मतलब संश्लेषण विश्लेषण गर्नुभयो मलाई त्यो एकदमै मन पर्यो।
हो। हजुर।
समाजको बौद्धिक तब्काले यो कुरा किन नबुझ्ने?
हो।
नेपाली सेना जो हामीसँग प्रत्यक्ष लड्थ्यो उहाँले त्यो कुरा बुझ्नु भएको छ।
हो।
हामी आज नेपाली सेनाका पुरै कतिवटा गण ब्यारेकहरूमा अहिले पनि हाम्रो माओवादीका हिजोको सेनाहरू, होइन, हाम्रो अब यो प्रतिक्रियावादीहरूको भाषाका लडाकु भन्ने हाम्रा साथीहरू आज नेपाली सेनाको अफिसर लेभलमा हुनुहुन्छ, अधिकृत लेभलको हुनुहुन्छ।
हजुर। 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 हो, नेपाली सेनामा। हजुर।
उहाँहरू सँगै एउटै मोर्चामा हिजो सँगै लडेका मान्छेहरू आज सँगै फेरि एउटै ब्यारेकमा बसेर, होइन, यो देशको राष्ट्रिय सुरक्षालाई सम्हालेर बस्नु भएको छ, सेनाको जिम्मेवारी सम्हालेर बस्नु भएको छ, राष्ट्रको सुरक्षाको जिम्मेवारी सम्हालेर बस्नु भएको छ।
हो। हजुर। हजुर।
सँगै लडेको साथीहरू हो के, सेना, प्रहरी, सशस्त्र,
हजुर हजुर। आपसमा लडेको थियो त अन्त बस्नु त।
हामी लडेका हौँ त, हामी सँगै मिलेर हाम्रो साथीहरू अहिले पनि त्यहाँभित्र हुनुहुन्छ, कति रिटायर भएर आइसक्नुभयो, अहिले त्यहाँभित्र हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
अनि बाहिर फेरि राजनीतिक दलहरूले के गर्छ भनेपछि यिनीहरू मिलेको देख्नै चाहन्न,
हजुर। हो।
मिलेर बस्नु भएको छ त। आज हामीले कोही कर्नेल हुनुहुन्छ, अब मेजरहरू हुनुहुन्छ, टन्नै मेरा साथीहरू टन्नै हुनुहुन्छ नेपाली सेनाभित्र, मसँगका समकक्षीहरू अहिले पनि मेजर हुनुहुन्छ, सुबेदार हुनुहुन्छ, क्याप्टन हुनुहुन्छ, कोही मभन्दा जुनियर भाइहरू अहिले मेजर हुनुहुन्छ त्यहाँ, होइन, इभन जेसुकै होस्, तर नेपाली सेनाले त्यो राज्यको परिवर्तनलाई त सहजै एक्सेप्ट गरेर स्वीकार्यो त।
हजुर। हजुर हजुर। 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 हजुर हजुर। हजुर।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई त स्वीकारेर मजासँग मिलेर बसेको छ त।
त्यही त, त्यही त। जनमुक्ति सेना पनि नेपाली जनता नै हो, होइन?
हामी लड्ने हो, हामी लड्नेहरू चाहिँ मिलेर एक ठाउँमा बस्न सक्ने, र राष्ट्रको सुरक्षाको निम्ति हामी फेरि एक ठाउँमा उभिन सक्ने।
बस्न सक्ने। हजुर।
अनि यो देशका राजनीतिक दलहरू चाहिँ फेरि माओवादीलाई गाली गर्ने, माओवादीको सेनालाई गाली गर्ने, माओवादीका भात खुवाउने मान्छेहरूलाई गाली गर्ने, अपमान गर्ने, माओवादीमा लाग्ने मान्छेहरूको अपमान गर्ने, अनि फेरि माओवादी ल्याइदिएको व्यवस्थामा बसेर सबै सेवा सुविधा लिने।
हजुर। हजुर। लिने यो त मिल्दैन।
यो छुट छ तपाईँहरूलाई? मेरो प्रश्न हो कि तपाईँहरूलाई यो छुट छ?
हो, सही कुरा।
यो छुट छ?
पक्कै पनि छैन, पक्कै पनि छैन, छैन।
छैन नि। बरु तपाईँहरूले भन्दा बढी नेपाली सेनाले रगत बगाएको, उसले बरु हामीसँग अलिक बैरभाव राख्न सुहाउँथ्यो होला, तर उसले त सकेन नि।
हो। हो। सकेन।
तपाईँहरू समाज परिवर्तन गर्छु भन्नुहुन्छ, यो देशका राजनीतिक दलहरू के समाज परिवर्तन गर्नु भन्नुहुन्छ, आफ्ना घोषणापत्र र यो मतलब एजेन्डाहरू लिएर समाजमा आउनुहुन्छ, जितेर जानुभएको छ।
हजुर। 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 हजुर।
यो राष्ट्रिय राजनीतिमा तपाईँहरूको एक खालको बाहुल्यता छ होइन।
हजुर।
फेरि तपाईँहरू नै समाजलाई विभाजन गर्ने कुरा गर्नुहुन्छ होइन, द्वन्द्व निम्त्याउने कुरा गर्नुहुन्छ होइन, अनि शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनुहुन्न, टुङ्गोमा पुर्याउनुहुन्न होइन।
हजुर। हजुर। हजुर।
तपाईँहरू बेमानी गर्नुहुन्छ, भ्रष्टाचारी गर्नुहुन्छ। कि नेपाली सेनाले यो देशमा गृहयुद्ध जन्माएकाे हो?
होइन, पक्कै पनि होइन।
होइन, नेपाली सेनाले होइन नि यो देशमा गृहयुद्ध जन्माएको, यहाँको व्यवस्थाले हो।
होइन नि। हजुर। व्यवस्थाले हो।
माओवादीका मागहरूलाई सम्बोधन नगर्नु या जनताका मागहरूलाई सम्बोधन नगरेको कसले? नेपाली सेनाले होइन नि।
होइन, होइन।
नेपाली सेनालाई त तपाईँहरू सरकारमा बसेको बेलामा निर्णय गरेर जबरजस्ती लड्न पठाउनु भयो।
हो।
नेपाल प्रहरीलाई तपाईँहरूले लड्न पठाउनु भयो जनताका छोराहरूसँग।
हो। हजुर।
पहिलाको दङ्गा प्रहरी थियो, त्यसलाई पछि सशस्त्र प्रहरी बनाइयो र तपाईँहरूले नेपाली आमाका छोराहरूसँग लड्न पठाउनु भयो, जसले परिवर्तनको निम्ति आवाज उठाएको थियो होइन।
हजुर।
आज यही परिवर्तनको निम्ति आवाज उठाउने मान्छेलाई हिजो तपाईँहरू दबाउनु भयो त, मार्नुभयो त, तपाईँले लगाएर मार्नुभयो नि।
हो। हजुर।
यही राजनीतिक दलले लगाएको होइन।
हो।
तपाईँहरू टाउको मूल्य तोकेर मान्छे मार्नुहोस् अनि पैसा लैजानुहोस् भनेर मान्छे मार्ने मान्छेलाई होइन पुरस्कृत गर्ने व्यवस्था तपाईँले ल्याउनु भएको होइन।
हो।
अनि तपाईँहरू आज आएर लोकतान्त्रिक व्यवस्थाको नायकी पनि तपाईँहरू हुने, हिमायती नै तपाईँहरू हुने, अनि माओवादीलाई चाहिँ सत्तो शराब गरेर गाली खानुपर्ने माओवादीले।
हजुर, यो छुट।